यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, भौतिक तथा यदाकदा आध्यात्मिक र धार्मिक तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूको बारेमा आफ्नो धारणा, दृष्टिकोण र जानकारी यहाँहरू समक्ष पस्कँदै आएको छु, सम्प्रेषण गर्दै आएको छु र यहाँहरू समक्ष जोडिँदै आएको छु। सबभन्दा पहिला छठ पर्वको उपलक्ष्यमा म सम्पूर्ण छठ धर्मावलम्बी समादरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको सुख, शान्ति, समुन्नति, आरोग्यता र दीर्घायुको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यसै सन्दर्भमा एक दुईवटा समसामयिक राजनीतिक सूचना र घटनाक्रमहरूको बारेमा म आफ्नो धारणालाई पस्कन गइरहेको छु। प्रधानमन्त्री सुशीला कार्कीले हिजो मात्र सुरक्षा निकायका चारवटै प्रमुखहरूलाई बोलाएर मुलुकको सुरक्षा स्थिति, अबका चुनौतीहरू र निर्वाचनको वातावरणलाई सहज र सुलभ रूपमा अगाडि बढाउनको लागि खेल्नुपर्ने भूमिका र सरकारले चाल्नुपर्ने कदम र सुरक्षाको ब्रिफिङ लिनुभएको छ। यो सरकारको सराहनीय र स्वागतयोग्य काम हो र साथसाथै गृहमन्त्रीले आन्दोलन, जुलुस, धरना, असहमतिहरू राख्नु लोकतन्त्रमा सुन्दर र सकारात्मक पक्ष हो, तर त्यो राख्दै गर्दाखेरि अरूको अधिकारको हनन, धनजनको क्षति र निजी तथा सार्वजनिक सम्पत्तिमाथि नोक्सानी गर्न नमिल्ने र त्यो गर्ने अधिकारभित्र नपर्ने भएकोले आन्दोलनकारी र आन्दोलन गर्ने सबै शक्ति र व्यक्तिहरूलाई सदा वार्ताको लागि ढोका खुल्ला छ, संवादको लागि सरकार तयार छ भनेर सरकारले एउटा संवादको ढोका खोलेको छ र यसको लागि म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। साथसाथै पोलिटिकल पार्टीहरूको एउटा भूधरातलीय यथार्थतामा परिवर्तन आएको छ। जेएनजी आन्दोलनकोले प्राप्त गरेको सफलतापछि सबै पोलिटिकल पार्टीहरू महाधिवेशनमा केन्द्रित भएका छन्, जुटेका छन्। यसले एउटा सकारात्मक सन्देश के दिएको छ भने अब राजनीतिक दल कसैको निजी कम्पनी होइन, यो नयाँ र युवा पुस्ताहरूको सहभागिता, समावेशिता र उनीहरूको सक्रिय सहभागिताले विभिन्न तह र तबकाको नेतृत्व परिवर्तन, चयन, पार्टी रूपान्तरण र पुनर्गठनमा लैजाने एउटा अभियानको थालनी र सुरु भएको छ। यो हदमा म जेएनजी पुस्ताका सबै आदरणीय भाइ बहिनीहरूलाई, जेएनजी पुस्ताका आन्दोलनका आयोजकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी अहिले आन्दोलनको राप र तापको कारणले, आन्दोलनमा आएको परिवर्तनको कारणले आफ्नो पार्टीको महाधिवेशन गरेर नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नयाँ नीति, कार्यक्रम र एजेन्डासहित आगामी निर्वाचनमा पार्टीलाई लैजानको लागि कम्तीमा तयार भएको अवस्था छ। यो भनेको यथास्थितिमा आएको ठुलो परिवर्तन हो। सँगसँगै नेपाली काङ्ग्रेसमा पनि अब मङ्सिरभित्र महाधिवेशन गर्नुपर्छ भनेर एउटा ठुलो आवाज बुलन्द भएको छ। हुन पनि पार्टी सभापति शेरबहादुर देउवाले 28 गतेको बैठकमा विधानले तोकेको समय सीमाभित्र पार्टीको महाधिवेशन गर्नको लागि केन्द्रीय समितिलाई मार्गनिर्देशन गर्नुहुँदै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी तोकिरहँदा उहाँले पार्टीको विधानले तोकेको समय सीमाभित्र महाधिवेशन गर्नको लागि केन्द्रीय समितिलाई मार्गनिर्देश गर्नुभएको छ। पार्टीले तोकेको समय सीमा, विधानले तोकेको समय सीमा भनेको 2082 साल मङ्सिर महिनामा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको म्याद सम्पन्न हुन्छ। पुसबाट नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिलाई अहिलेको यथास्थितिमा पार्टीको विधानले चिन्दैन। तसर्थ नेपाली काङ्ग्रेसमा 2488 जना महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यज्यूहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनको प्रस्ताव निवेदनको रूपमा, दस्तावेजको रूपमा केन्द्रीय कार्यालयमा असोज 29 गते नै दर्ता गराइसकेको अवस्था छ। अब यो नेपाली काङ्ग्रेसको 2488 जनाको हस्ताक्षर सहितको यो दस्तावेज नेपाली काङ्ग्रेसको रूपान्तरण, परिवर्तन र नयाँ नेतृत्व चयनको लागि एउटा शक्तिशाली दस्तावेजको रूपमा स्थापित भएको छ। अब नेपाली काङ्ग्रेसमा जे गर्छ यही विशेष महाधिवेशनको दस्तावेजको 2488 जनाको हस्ताक्षरको बल, शक्ति र तागतको भरमा नै फर्दर निर्णय हुन्छ भन्ने मेरो बुझाइ र विश्लेषण रहेको छ। म अलिकति सूक्ष्म ढङ्गले घटनाक्रमलाई विश्लेषण गर्दा सायद सभापति शेरबहादुर देउवाले नेतृत्व हस्तान्तरण गरेर अथवा कार्यवाहक जिम्मेवारी दिनुको पछाडि पनि यही 2488 नम्बर नै हो भन्ने मेरो बुझाइ र विश्लेषण छ। म यो मनोविश्लेषणबाट कन्भिन्स भएको छु। यो 2488 सङ्ख्या भनेको not a joke, यो धेरै ठुलो भारी भारी र बलशाली सङ्ख्या हो नेपाली काङ्ग्रेसको रूपान्तरण, परिवर्तन र नेपाली काङ्ग्रेसलाई नयाँ एजेन्डाबाट अगाडि बढाउनको लागि यो धेरै ठुलो शक्तिशाली दस्तावेज हो। यो शक्तिशाली दस्तावेजको आधारमा अब नेपाली काङ्ग्रेसमा जे निर्णय हुन्छ, पार्टी सङ्गठन सुदृढीकरण, विस्तार र नेतृत्व परिवर्तन र पार्टी रूपान्तरणको लागि यही दस्तावेजको आधारमा हुन्छ भन्ने मेरो बुझाइ छ। पर्सि 13 गतेबाट बस्ने केन्द्रीय कार्य समितिको बैठकले अब पार्टीको महाधिवेशनमा नै केन्द्रित रहेर आफ्नो सम्पूर्ण छलफल, संवाद र कार्यक्रियाकलापलाई अगाडि बढाउनेछ भन्ने मैले बुझेको छु। किनभने अब मङ्सिर महिनामा महाधिवेशन गर्नुको नेपाली काङ्ग्रेसमा कुनै विकल्प छैन। नेकपा एमाले मङ्सिरमा महाधिवेशन तोकिसकेको छ, माओवादीले मङ्सिरमा महाधिवेशन तोकिसकेको छ, नेपाली काङ्ग्रेसले विधान त मङ्सिर महिनामा केन्द्रीय कार्य समितिको कार्यकाल पनि सकिने भएको हुँदा मङ्सिर महिनामा नेपाली काङ्ग्रेसको विशेष होस् या नियमित मङ्सिरमा महाधिवेशन अवश्यम्भावी छ। यसको अपरिहार्यता, अनिवार्यता र औचित्यलाई 2488 जना महाधिवेशन प्रतिनिधिहरूले प्रष्ट पारेर खाकासहित पेश गरिसकेको अवस्थामा अब यही दस्तावेजमा टेकेर नै केन्द्रीय कार्य समितिले निर्णय गर्नुपर्दछ र गर्दछ भन्ने मेरो विश्वास र बुझाइ छ। नेपाली काङ्ग्रेस देशको एउटा ठुलो ऐतिहासिक लोकतान्त्रिक पार्टी हो। विघटित प्रतिनिधि सभामा सबभन्दा ठुलो दलको रूपमा स्थापित भएको पार्टी हो र नेपाली काङ्ग्रेस मुलुकको राजनीतिमा विगत, वर्तमान र भविष्यको लागि एउटा महत्त्वपूर्ण भूमिका, योगदान र त्याग तपस्याबाट यो देशलाई योगदान दिएको पार्टी हो। तर जेएनजी आन्दोलनमा यो पार्टी नेपाली काङ्ग्रेस एउटा पृष्ठभूमिमा धकेलिनु पुगेको छ। यसलाई आत्मसात गरेर, यसलाई स्वीकार गरेर, यो यथार्थतालाई स्वीकार गरेर अगाडि बढ्नु हामी सबैको दायित्व र जिम्मेवारी हो। म नेपाली काङ्ग्रेस पार्टीका सम्मानीय कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू र केन्द्रीय कार्य समितिका सहकर्मी मेरा मित्रहरूलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। मङ्सिरमा कुनै पनि हालत र अवस्थामा नेपाली काङ्ग्रेसको महाधिवेशन जरुरी छ, अवश्यम्भावी छ, अपरिहार्य छ। त्यो यथार्थता, त्यो वास्तविकता, त्यो चाहिँ नि नेपाली काङ्ग्रेस पार्टीभित्रको भूधरातलीय यथार्थतालाई जसलाई ग्राउन्ड रियालिटीको रूपमा बुझिदिनु हुनेछ र त्यही आधारमा निर्णय गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र नेपाली काङ्ग्रेसलाई नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नयाँ एजेन्डा, नीति, कार्यक्रम र नेतृत्व लिएर आगामी निर्वाचनमा हामी जनता समक्ष जानको लागि मङ्सिरमा विशेष भनौँ या नियमित महाधिवेशन अवश्यम्भावी छ। हामी सबैजना त्यसैमा लागौँ, जुटौँ। नेपाली काङ्ग्रेसलाई एक ढिक्का भएर नेपाली काङ्ग्रेसलाई मन वचन कर्मले एकताका साथ अगाडि बढाउने प्रेरणा, जोस, जाँगर र उमङ्ग हामी सबैमा भगवानले प्रदान गरून् र यति बेला आवेश, जोस, आरोप प्रत्यारोप, आलोचना प्रत्यालोचना, समर्थन वा विरोध भन्दा पनि ग्राउन्ड रियालिटीमा टेकेर 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरको दस्तावेज त्यो नेपाली काङ्ग्रेसको परिवर्तनको दस्तावेज हो, नेपाली काङ्ग्रेसको रूपान्तरणको दस्तावेज हो, नेपाली काङ्ग्रेसलाई पुनर्गठन गर्ने एउटा ऐतिहासिक दस्तावेज भएको हुनाले त्यो दस्तावेजलाई सम्मान गर्दै त्यो दस्तावेजमा टेकेर अबका निर्णयहरू केन्द्रीय कार्य समितिले गर्नेछ भन्ने मैले विश्वास लिएको छु र मेरो बुझाइ र विश्वास त्यसैमा रहेको हुनाले म सम्पूर्ण नेपाली काङ्ग्रेसका नेताजीहरू, विभिन्न तह र तबकाका कार्य समितिका रहेका साथीहरू र सबै करिब 8,70,000 क्रियाशील सदस्य साथीहरूमा हार्दिक आह्वान र अपिल गर्दछु। अब बदलिएको काङ्ग्रेस, बलियो काङ्ग्रेस, नेतृत्व परिवर्तन सहितको काङ्ग्रेस, नीति कार्यक्रम नयाँ लिएर आएको काङ्ग्रेस र रूपान्तरण र पुनर्गठनको माध्यमबाट सबल, सक्षम र शुद्धिकरण सहितको नेपाली काङ्ग्रेसको संरचना लिएर हामी आगामी निर्वाचनमा जनताको घर दैलोमा जान सक्ने गरी जनताको घर दैलोमा हिजो भएका नेतृत्वबाट, विभिन्न व्यक्तिबाट भएका गल्ती कमी कमजोरीहरू माफी माग्दै आम नेपाली जनता समक्ष एकचोटि फेरि नवीन ढङ्गले प्रस्तुत हुनको लागि अनिवार्य छ। मङ्सिरमा नियमित या विशेष महाधिवेशन, नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र सङ्गठन सुदृढीकरणको लागि नयाँ नेतृत्व, नयाँ एजेन्डा, नयाँ नीति र नयाँ कार्यक्रम सहित जनतामा जानको लागि हामी महाधिवेशनको तयारीमा जुटौँ, लागौँ। यही भन्दै म मेरा भनाइहरू आज यही अन्त्य गर्नुभन्दा अगाडि मेरो आवाजको दायरामा बसेर मलाई सुनिरहनुहुने र पछि मेरो सामाजिक सञ्जालमा आएर मलाई सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको वही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। पुनः यहाँहरू सबैमा हार्दिक जय नेपाल।